हकित किन अट्दैन त्यसमा? माग मुद्दामा विद्यालय कर्मचारीले चाहिँ पञ्चायत छुट्टै सङ्गठन किन बनाउँछ यिनीहरूले? किनभने हामी जस्ता निमुखाहरूको विद्यालय कर्मचारी जस्ता थोरै तलब खानेहरूको माथि राजनीति गर्न पल्केका छन् यिनीहरू। हामीलाई शङ्का थियो, हिजो रमेशजीले पनि मलाई त्यो इन्टरभ्यूमा सोध्नु भएको थियो, शिक्षक महासङ्घले तपाईँहरूमाथि मैले भनेको छु प्रतिकार हुन्छ। लक्ष्मी किशोर सुवेदीलाई पनि यहीँबाट म तपाईँहरूको मिडियाबाट पनि भनिदिन्छु, यदि विद्यालय कर्मचारी अझै पनि हिजो पहिलाको जसो गरी फेरि अहिले पनि तपाईँहरूले सम्झौता धोका दिनुभएको छ, यसको मूल्य तपाईँहरूले चुकाउनुपर्छ। तपाईँहरू विरुद्ध हामी अब लाग्छौँ, किनकि तपाईँहरू जसरी भुइँ मान्छेहरू थोरै तलब खाने न्यून हाम्रो मागहरूको मुद्दालाई चाहिँ तपाईँले पेचिलो बनाउँदै हाम्रो माग मुद्दालाई जसको विषयमा चाहिँ अगाडि लाँदै हामीमाथि खेलेर तपाईँले जुन सम्झौता गर्नुभएको छ, तपाईँले गर्नुभएको सम्झौतामा अस्थायी प्रकृतिका मान्छेहरू अटाएका छन्, इसिडीका मान्छेहरू अटाएका छन्, तर विद्यालय कर्मचारी किन अटाउन सकेनन्? किनकि तपाईँहरू चाहनुहुन्छ तपाईँहरू विद्यालय कर्मचारी अझै पनि हाम्रो माग र मुद्दालाई उठाएर आफ्नो स्वार्थमा आफ्नो राजनीतिक फाइदामा तपाईँहरू हुनुहुन्छ। यो कुरा बुझेको छौँ र विद्यालय कर्मचारी परिषदले यो अघि विज्ञप्ति पनि निकालेका छौँ, हामीले समीक्षाबाट पनि भनेका छौँ। अब हामी चरणबद्ध रूपमा आन्दोलन जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरू प्रयोग गरेका छन्, यिनीहरू विरुद्ध पहिला लड्छौँ हामी। यिनीहरूबाट चाहिँ हामी हाम्रो शिक्षा सुधार गर्न चाहन्छौँ र शैक्षिक माफियाहरू सबैभन्दा पहिला यिनीहरूबाट चाहिँ परिचालित छ। यिनीहरू हुन् शैक्षिक माफियाहरू जसले विद्यालय कर्मचारी जस्ता कमलाई चाहिँ गरेका छन्।
तपाईँले शिक्षक महासङ्घलाई नै शैक्षिक माफिया भएर आरोप लगाउँदै हुनुहुन्छ।
एकदम आरोप होइन सर, सत्य त देखिन्छ, तपाईँले हेर्नुहोस् न, आरोप भन्ने कुरै छैन। सबै अड्चन इसिडीको र विद्यालय कर्मचारीको एकचोटि हेर्नुहोस् न कति छ विभेद। तर इसिडीलाई बिरामी बिदा पाइरहेर हामी आज हेर्नुहोस् त के छ हामीले पाउनु के छ, 29 दिन लडेका छौँ, पाउने के बनाइदिए यिनीहरूले? यिनीहरूमाथिको विश्वासघात यिनीहरूले जसरी गरेका छन्, हाम्रो माग र मुद्दालाई सबभन्दा अगाडि राखेर यिनीहरूले उचाले र अहिले माग आएर हामी बिचमा गर्न छन्। हामीले प्रश्न राख्न नपाउने, त्यहाँ बोल्न नपाउने, कुरा राख्न नपाउने, मिडियालाई बाहिर निकालेको छ, तपाईँहरूले बाहिर राखेको छ, हेरिराखेका छौँ हामीले। कि एउटा सङ्गठनको एउटा मात्र बैठकको कोही पनि उपस्थित हुन नपाउने भन्नु पऱ्यो, नभए हामीले हाम्रो आवाज राख्न पाउने कि नपाउने, मिडियाबाट सत्य तथ्य कुराहरू जानकारी दिन नपाउने नपाउने। म त तपाईँहरू मिडियाहरूलाई पनि बाहिर निकाल्नु पनि यो खेदपूर्ण छ भन्न चाहन्छु। र विद्यालय कर्मचारीको हकमा हामीले प्रेस विज्ञप्ति गरेका छौँ, हाम्रो आन्दोलन हुन्छ। अघि हाम्रो सरले पनि भन्नुभएको छ, हामीलाई जसरी हाम्रो माग र मुद्दालाई उठाउँदै यिनीहरूले अगाडि बढाएका थिए, तीमध्ये यिनीहरू गएर बिकेका छन्। यी बिक्ने शैक्षिक माफियाहरू विरुद्ध पहिलो लडाइँ हाम्रो अब त्यहाँबाट सुरु हुनेछ।
कि त जितिन्छ कि त बितिन्छ भनेर तपाईँहरू आन्दोलनमा होमिनु भएको थियो।
हो, हामीलाई सिकाएका यिनीहरूले त्यही थिए, हामीलाई सिकाएका यही थिए।
कसरी सम्झौता भयो? कसरी सम्झौता भयो? शिक्षक महासङ्घले कसरी गल्ती गर्यो? कहाँ सम्झौता भयो? के कारणले चाहिँ यसरी यो सबै मागहरू पुरा नभइकन सम्झौतामा टुङ्गियो आन्दोलन?
यो टुङ्गेको अब यो त्यही हो, अघि भने हाम्रा घटक संस्थाहरूको अध्यक्षहरूलाई बोलाए, यिनीहरूले त्यो सम्झौता गुमनाम राखे, 9 बुँदे, कहिले कहिले 15 बुँदे, कहिले 14 बुँदे, अनेक अनेक लाछना लगाउँदै आफ्नो त्यो जुन सम्झौता थियो यिनीहरू भित्रभित्र रूपमा राजनीतिक रूपमा आफ्नो कुन फाइदा कुन घाटा त यिनीहरू मोलतोल गर्दै थिए। हाम्रा घटक संस्थाहरूका चाहिँ आँखामा छारो हाल्दै यिनीहरूले राति 8 बजे मात्र त्यो सम्झौता के सम्झौता भयो भनेर यिनीहरूले बाहिर निकाले। त्यसपछि त्यहाँबाट चाहिँ 8 बजी गइसकेपछि 9 बजी यिनीहरूले मन्त्री परिषदबाट गरेर यिनीहरूले हाम्रा माग र मुद्दा जुन अस्थायी अटाएका छन् होइन, इसिडीका अटाएका छन्, अरू अटाएका छन्, हामी विद्यालय कर्मचारी यिनीहरूले फेरि पाखा लगाएर हामीलाई फेरि पनि यिनीहरूले भुइँ मान्छे बनाएर चाहिँ यिनीहरूले त्यो निर्णय गरेका छन्। त्यो निर्णय विरुद्ध हामी आजबाटै सशक्त रूपमा अगाडि बढ्छौँ, आजबाटै हामी फेरि आन्दोलनमा अगाडि बढ्छौँ।
माइतीघर बानेश्वर अब पनि आन्दोलनमय हुन्छ त्यो तपाईँ।
फेरि हुन्छ, यदि हाम्रो मागलाई नसुन्ने हो, हामीले नहुने हो भने हामीबाट फेरि पनि आन्दोलन हुन्छ।